जुन ठाउँबाट आफ्नो योगदान गरिराख्नु भएको छ, जुन ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ, त्यो तपाईंले गीत मात्र सिर्जना गरिराख्नु भएको छैन। हाम्रो मौलिक पहिचानको जगेर्ना गर्नका निम्ति यो पहिचानको आन्दोलनमा तपाईंहरूको योगदान बनाउनको निम्ति पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारणले मैले अघि नै भनिसकेँ कि तामाङ समुदायको पहिचानसँग जोडिएको छ यो गीत संगीत भन्ने कुरा, कला भन्ने कुरा आफ्नो मौलिकतासँग जोडिएको छ। त्यसकारणले यो पहिचानको आन्दोलन अगाडि बढाउँदै गर्दाखेरि यी पहिचानहरूमा हाम्रो प्रयत्न, हाम्रो योगदान र हाम्रो पहल असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अन्तर्राष्ट्रिय तामाङ परिषदले, मैले धेरै मञ्चहरूमा भन्ने गरेको छु, तामाङ आन्दोलनलाई, तामाङ पहिचानको आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गरिरहँदाखेरि तपाईँ कलाकारहरू चाहिँ त्यो पहिचानको दूतको रूपमा उभिनुपर्ने हुन्छ। पहिचानलाई विकास गर्ने, पहिचानलाई प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ तपाईंहरू सबै जो कलाकार हुनुहुन्छ, उहाँहरू चाहिँ एम्बेसडरहरू हुन्। किनकि तपाईंहरूले गीत मात्र गाउनुहुन्न, गीतसँग त्यसको मौलिक भाका आउँछ, गीतसँग भाषा आउँछ, गीतसँग संस्कृति आउँछ, गीतसँग चाहिँ हाम्रो मौलिकताहरू आउँछ। त्यसकारणले यी सबै कुराको चाहिँ प्रवर्धन पनि तपाईंहरूले सँगसँगै गरिराख्नु भएको छ र अन्तर्राष्ट्रियकरण गरिरहँदाखेरि यी विषयहरूको पनि प्रवर्धन गरिरहेको छ भन्ने कुरा तपाईंहरूले बुझ्नु जरुर हुन्छ। जस्तो कि मैले धेरै ठाउँमा भन्ने गरेको छु, जस्तो कि हाम्रो बालबालिकाहरूलाई हामीले अहिले हिन्दी भाषा सिकाउनु पर्दैन, किनकि हिन्दी भाषा, हिन्दी मुभी चाहिँ नेपालमा त्यति धेरै पपुलर छ। त्यो मुभी हेर्दा हेर्दै उसले चाहिँ आफ्नो भाषाहरू सिक्छ, हिन्दी भाषाहरू सिकिरहेको हुन्छ। यो अहिलेको हाम्रो स्कुल जाने बच्चाहरूलाई इङ्ग्लिस सिकाइ चाहिँ गीतहरू सुन्ने क्रममा, सङ्गीतहरू सुन्ने क्रममा, मुभीहरू हेर्ने क्रममा आफसे आफ सिकिरहेको हुन्छ। त्यसकारणले जो कलाहरू हुन्छ, तपाईँ गीत सङ्गीत सिर्जना गर्नुहुन्छ, तपाईंहरूले विभिन्न फिल्महरू बनाउनुहुन्छ, ती सबै कुरा चाहिँ त्यो मनोरञ्जनको लागि मात्र नभइकन तपाईंहरूले आफ्नो हबीको लागि मात्र गाइराख्नु भएको छ भन्ने कुरा त्यसरी बुझ्नु हुँदैन। यो समाजको जो हाम्रो पहिचानको आन्दोलनको प्रवर्धन र सम्वर्धन र विकासको निम्ति तपाईंहरूले काम गरिराख्नु भएको छ भन्ने कुरा पनि त्यत्तिकै बुझ्नु जरुरी छ र यो स्तरमा हाम्रो अन्तर्राष्ट्रिय तामाङ परिषदले पनि बुझेको छ भन्ने कुरा तपाईंहरूसँग राख्न चाहन्छु। र अन्तमा फेरि पनि यो गीत जो आज